दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम व्यवसायमा स्वागत छ। कार्यक्रम व्यवसायमा हामीले आर्थिक क्षेत्र, अर्थतन्त्र र समसामयिक आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्दै आएका छौँ। यसपटक आज हामी वैदेशिक रोजगार व्यवसायमा देखिएको समस्या, रेमिटेन्स, हुन्डी लगायतका विषयमा खुला बहस गर्नेछौँ। कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनी, त्यसैगरी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष प्रेम कटुवाल र नेपाल रेमिटेन्स सङ्घका महासचिव सुमन पोखरेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गर्दछौँ। तिनैजना अतिथिहरूसँग आज हामीसँग देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको रेमिटेन्सको अवस्था के छ र असारदेखि यता वैदेशिक रोजगार व्यवसाय चलमलाएको छ। यसको मतलब सरकारले निशुल्क फ्री टिकट फ्री भिसाको व्यवस्था गरेपछि व्यवसायी आन्दोलित छन्। यस पछाडिको कारण के हो त? र अहिले नेपाली युवाहरूले पठाएको रेमिटेन्स पनि राम्रोसँग आइरहेको छैन, हुन्डीको समस्या छ र वैदेशिक रोजगार व्यवसाय किन आन्दोलित छ, नेपाली युवाले पठाएको रेमिटेन्सको सही सदुपयोग भएको छ कि छैन भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र रेमिटेन्सको हिस्सा नेपालको अर्थतन्त्रको जीडीपीमा कुल गार्हस्थ्य उत्पादनमा 29% को हाराहारीमा रहेको छ। यिनै विषयमा आज हामीसँग नेपाली युवाहरूले विदेशमा पसिना बगाएर कमाएको पैसा रेमिटेन्सको राष्ट्रले सही रूपमा सदुपयोग गर्न सकेको छ कि छैन भन्ने विषयमा तिनैजना अतिथिहरूसँग बहस पैरवी गर्नेछौँ। प्रेम कटुवालजी, यहाँ वैदेशिक रोजगार व्यवसायी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। यो मानेमा अहिले वैदेशिक रोजगार व्यवसायीहरू आन्दोलित छन् र मैले केही फिगरहरू पनि तपाईँहरूमा राख्न चाहन्छु। हामीसँग रेमिटेन्सको कारोबारबाट मासिक 56 अर्ब रुपियाँ आम्दानी हुन्छ। यसको मतलब दैनिक हाम्रो 1 अर्ब 80 करोड रुपियाँ आम्दानी भइरहेको छ। गत आर्थिक वर्षमा झन्डै 5 खर्बभन्दा बढीको रेमिटेन्स आएको छ र देशको बजेटको ठुलो हिस्सा रेमिटेन्सले सहयोग गरिरहेको छ। जिडिपीमा झन्डै 28-29% योगदान छ भने यति ठुलो चाहिँ क्षेत्र छ र यो क्षेत्र व्यवस्थित चाहिँ हुन सकिरहेको छैन। अहिले पनि हामी कहाँबाट 1500-1600को हाराहारीमा नेपाली युवाहरू गइरहेका छन् र त्यो सँगसँगै दुःखको समाचार पनि हामीसँग जोडेर आउँछ र विदेशमा गएका युवाहरूले पठाएको रेमिटेन्स अथवा पैसा सही रूपमा ब्याङ्किङ च्यानलबाट आइरहेको छैन, हुन्डीबाट आइरहेको छ। त्यसमा विभिन्न खेलहरू भइरहेको छ र त्यो रेमिटेन्सको नि सदुपयोग हुन सकिरहेको छैन। हुन्डीको कारोबार अझ मौलाइरहेको छ। विदेशका विभिन्न पसलहरूमा चोक चोकमा हुन्डीको कारोबार हुन्छ भन्ने कुरा आइरहेको छ। जापान, दुबई, कोरिया लगायतका देशहरू, खाडी मुलुकमा होइन, मलेसियामा। र यस बिचमा तपाईँहरू आन्दोलित हुनुहुन्छ। फेरि यो आन्दोलनलाई भद्र भन्नुहोस्, उग्र भन्नुहोस्, अहिले 7 महिना 8 महिना यता चाहिँ फ्री भिसा फ्री टिकटको व्यवस्था गरेपछि तपाईँहरूलाई चित्त दुखेको छ। नेपाल सरकारले नेपाली जनताको हितको लागि गरेको, युवाहरूको हितको लागि गरेको, तर व्यवसायलाई चित्त बुझेको छैन। कारण के हो? मैले धेरै पृष्ठभूमि जोडेर भने यहाँलाई।
यसमा मैले प्रष्ट कुरा राख्नुपर्छ। हाम्रो वैदेशिक रोजगार ऐन 2042बाट यो व्यवसायको एउटा आधिकारिक रूपमा राज्यमा सञ्चालन भएको स्थिति छ। 2042 सालको वैदेशिक रोजगार ऐनमा नेपाल सरकारले सेवा शुल्क तोक्ने भनेर एउटा राखिएको छ। त्यो चिज 55सम्म आउँदाखेरि र त्यो समयको कारोबारलाई हेर्दाखेरि र वैदेशिक रोजगारको सेक्टरले त्यो समयसम्म दिएको योगदानलाई हेर्दाखेरि यसलाई अरू परिपक्व र प्रष्ट बनाएर लानुपर्छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र हाम्रो तत्कालीन श्रम मन्त्री श्री बलबहादुर केसीजी हुनुहुन्थ्यो र त्यो टाइममा हामीले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई पनि एउटा सम्मान गर्नुपर्छ भन्ने कुरा तत्कालीन प्रधानमन्त्रीले एउटा फुलको माला लगाएर एयरपोर्टदेखि एउटा सम्मान गरेर पठाएको स्थिति र 56मा आएर एउटा नियमावली पनि बनेको छ वैदेशिक रोजगार ऐन 2056। त्यो नियमावलीमा के भनेको छ भने अब वैदेशिक रोजगारमा जाँदा पठाउँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले एजेन्सीले चाहिँ एउटा सेवा शुल्कलाई धारणा गरेर अगाडि बढ्नुपर्छ र के भनिएको छ भने त्यसमा पहिलो महिनाको 25% जाने कामदारको पाउने तलबको 25% अथवा 5000 जुन बढी हुन्छ त्यो विदेशी परिवर्तित मुद्रामा चाहिँ आधार गर्ने गरी त्यसलाई सेवा शुल्क मानेर अगाडि बढ्ने भन्ने एउटा त्यो नियममा आधार भयो। त्यो चिज आएर यो बढ्दै गएको स्थितिमा 2060 साल वैशाख 24 गते आएर नेपाल सरकारले एउटा निर्णय अर्को निर्णय गरेको छ। अब जाने कि कामदारहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ टोटल कुल लागत कति हुन्छ, मिडल इस्टमा कति हुन्छ र मलेसियामा कति हुन्छ भनेर एउटा सिलिङ पनि त्यहाँ तोकिएको स्थिति थियो। त्यो यस बेला आउँदाखेरि उहाँहरूले लिनुपर्ने जुन जोइनिङ एयर टिकट र जाँदाखेरि लाग्ने सम्पूर्ण प्रोसिजर,
फ्री भिसा फ्री टिकटमा तपाईँहरूको आपत्ति किन त?
होइन म त्यही कुरामा आउँदैछु, अलिकति म अलिकति जोड्न खोजेको कारण चाहिँ एउटा
जस्तो 7 महिना यताको हामीले रेमिटेन्सको कारोबार हेर्ने भने घटिरहेको छ होइन, र हाम्रो विदेश जाने युवाहरूको सङ्ख्या घटिरहेको छ।
हो
मलेसिया लगभग ठप्प जस्तो भइसकेको छ। त्यो राष्ट्र ब्याङ्कसँग तपाईँहरूको गुनासो होला अथवा रेमिटेन्स कम्पनीसँग होला, म आइएमईको सिओ पनि हुनुहुन्छ सुमनजी होइन। अब जसो यो विषयसँग जोड्दाखेरि नेपाल राष्ट्र ब्याङ्कसँग केही कुरा छ प्रवक्ताजी?
होइन, राष्ट्र ब्याङ्कले त अब तथ्य उहाँहरूले दिनु नै हुनेछ। मैले अलिकति फ्रि भिजा फ्री टिकटको विषयमा जुन आउँदा अलिकति जोड्न खोजेको के आयो भने, हामीले नेपाल सरकारले गत ज्येष्ठको 26 गते जुन एउटा निर्णय गरेको छ, तत्कालीन श्रम राज्य मन्त्रीज्यूले जुन निर्णय गर्नुभयो, यो एकदमै लोकप्रिय र पपुलर निर्णय गर्नुभयो। जुन निर्णय गर्नु पूर्व केही कुराहरू तयारी गर्नुपर्दथ्यो, जबकि हामी सोर्स कन्ट्री नेपाल मात्रै होइन, यो जुन मिडल इस्ट र फार इस्टमा पठाउने धेरैवटा कन्ट्रीहरू, 13-14वटा कन्ट्रीहरू छन् र त्यो बुझेर एउटा एमओयु गर्नु पर्थ्यो अथवा अनुमान गरेर चाहिँ बुझेर आएर यो सुरुवात गरेको भए अझ राम्रो हुन्थ्यो। र अहिले मैले के भन्न लागिरहेको छु भने फ्रि भिजा फ्री टिकट हामी व्यवसायले पनि चाहेको, जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले न्यून लागतमा जानुपर्छ भन्ने हाम्रो मान्यता थियो। र अहिले आएर हामीले फ्रि भिजा फ्री टिकटलाई सम्मान गर्दै जुन हिसाबबाट उहाँहरूले सेवा शुल्कलाई तोक्नु भएको छ त्यो चाहिँ पर्याप्त छैन र राजस्वमा जुन then पुर्याउनु पर्ने त्यो पनि पर्याप्त छैन। अब यसलाई चाहिँ पुनरावलोकन अब गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ भन्ने किसिमको हाम्रो एउटा सोच आएको र हामी व्यवसायहरू पनि एउटा आन्दोलनमा छौँ। र यही चिजलाई म अब राष्ट्र ब्याङ्कका हाम्रा प्रवक्ता पनि यहीँ हुनुहुन्छ, उहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु भने अब चाहिँ समय आइसकेको छ यो व्यवसायलाई व्यवस्थित गर्ने र जाने कामदारहरूको हकहितलाई पनि व्यवस्थित गर्नुको लागि हुन्डी त मलाई लाग्छ पछिल्लो समयमा धेरै कम छ, त्यो लेभलबाट काम भएको छैन र प्रशस्त हामीसँग रेमिटेन्स कम्पनीहरू आउनु भएको छ, उहाँहरूले चाहिँ आफ्नो ठाउँबाट दिने सेवा सुविधाहरू पनि दिइरहेको स्थितिमा मलाई लाग्छ पछिल्लो समयमा जुन हिसाबमा चाहिँ रेमिटेन्स आइरहेको छ त्यो लिगल मार्फतै आएको छ र त्यसमा कहीँ कहीँ कतै कमजोरी अथवा यसको चाहिँ अवेरनेस नपुगेको कारण मात्रै हुन्डी भन्ने शब्दहरू जुन जोड्नु मलाई लाग्छ पछिल्लो समयमा हुन्डी चाहिँ न्यून नै छ, जिरो नै छ।
होइन, रेमिटेन्सको कारोबार घट्नु भनेको हुन्डीतिर डाइभर्ट भएको त होइन।
होइन, अहिले हुन्डीमा डाइभर्ट भएको छैन।
जस्तो रेमिटेन्स कम्पनीको धारणा के छ यसमा?
रेमिटेन्स कम्पनीको धारणा मैले भन्दाखेरि चाहिँ हजुर हो हजुर हजुर।
सङ्घको महासचिव पनि हुनुहुन्छ होइन, रेमिटेन्स सङ्घकै महासचिव हुनुहुन्छ तपाईँ। जस्तो अहिले हुन्डीको कारोबार एकदम बढेको भनेर बेला बखत तपाईँहरूले गाइङ गर्नुहुन्छ, राष्ट्र ब्याङ्कले हेर्दै हेरेन, यसलाई चाहिँ ब्याङ्किङ क्षेत्र हेर्दैन, ब्याङ्किङ प्रणालीबाट आउनुपर्ने पैसा आइदिएन, के गर्ने भन्दै हिँड्नु भएको छ।
त्यसमा यस्तो हो, हुन्डीबाट चाहिँ अहिले एकदमै धेरै आउँछ भन्ने पनि होइन। हामीले यो रेमिटेन्सको हिस्ट्री हेऱ्यौँ भने 15-16 वर्ष अगाडि जुन एउटा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट भएर रेमिटेन्स सुरु भयो, त्योभन्दा अगाडिको दिनमा डेफिनेटली हुन्डीको पर्सेन्टेज धेरै थियो होला, ब्याङ्किङ च्यानलबाट आउने थोरै थियो होला। तर आजको दिनमा अहिले हेऱ्यौँ भने जहाँ जहाँ चाहिँ नेपालको प्राइभेट सेक्टरको रेमिटेन्स कम्पनीहरू अथवा कमर्सियल ब्याङ्कहरू गएर काम गर्न सक्ने अवस्था भएको देशहरूमा हेर्नुहुन्छ भने त्यहाँ चाहिँ ब्याङ्किङ च्यानलबाट आउने नै धेरै छ, रेमिटेन्सको मात्रा धेरै कम भइसकेको छ। तथापि कुनै कुनै देशमा जहाँ चाहिँ प्राइभेट सेक्टरका रेमिटेन्स कम्पनीहरू अथवा ब्याङ्कहरूले सजिलोसँग रेमिटेन्स ल्याउन सक्ने त्यो मतलब त्यो एउटा लजिस्टिक एउटा सेटअप चाहिँ गर्न नसकेको अवस्थामा त्यस्तो खालको देशहरूबाट आउने रेमिटेन्स चाहिँ हुन्डीबाट आइरहेको हुनसक्छ।
के केही रेमिटेन्स कम्पनीहरूको हुन्डीसँग पनि साँठगाँठ हुन्छ राम्रो भन्छन् नि।
इक्जाम्पल अब त्यसको बारेमा मैले भन्न सक्दिनँ, तर हामी एउटा चाहिँ प्राइभेट सेक्टरको एसोसिएसनको बिहाबाट मैले के भन्न सक्छु भने हामी राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्था हो। हामी राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर राष्ट्र ब्याङ्कको मोनिटरिङमा बसेको संस्थाहरू भएर त्यसमा चाहिँ त्यस्तो छैन। त्यस्तो कुनै छ भने हामीले त बेला बेलामा राष्ट्र ब्याङ्कको सरलाई भन्ने गरेका हुन्छौँ, सरले अनुगमनलाई अझ टाइट गर्नुहोस्, हेर्नुहोस्, त्यस्तो छ भने त्यस्तालाई चाहिँ कारबाही गर्नुपर्छ। किनभने अल्टिमेटली त्यो चिज चाहिँ बन्द भयो भने फाइदा हामी निजी क्षेत्रका रेमिटेन्स कम्पनीहरूलाई नै हुन्छ भनेर हामी भनेर आउँछौँ।
राष्ट्र ब्याङ्क नियामक निकायको पनि यहाँ प्रवक्ता हुनुहुन्छ, गभर्नर कार्यालयमा पनि हुनुहुन्छ, धेरै कुरा थाहा होला तपाईँलाई, आज अलिक प्रश्न पारिदिनु सर।
एउटा यो हुन्डी मार्फत रेमिटान्स भित्रिन्छ भन्ने कुरा यो सर्वत्र सबैलाई चासोको विषय हो। नेपाल राष्ट्र ब्याङ्कलाई पनि त्यस सम्बन्धमा चासो छ। हुन्डी मुलुकको कानुनले गैर कानुनी ठहराइसकेको अवस्थामा हामी कहिल्यै पनि मुलुकी कानुनभन्दा बाहिरपट्टि जान सक्दैनौँ। हरेक नागरिक, नेपालभित्र बस्ने नागरिक र विदेशमा बस्ने नागरिकले समेत नेपालको कानुनको त्यो ख्याल चाहिँ गरिदिनुपर्छ। र एउटा कुरा के हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूले नै एउटा नेपालीबाट पैसा लिएर र हुन्डीबाटै उहाँले पठाइरहनु भएको छ। सायद त्यसबाट रेभिन्यू, उहाँलाई आम्दानी, फी, कमिसन के आउनुपर्ने हो। म सहजै रूपमा ब्याङ्कभन्दा कम लागतमा, ब्याङ्कले भन्दा छिटो रूपमा मैले तपाईँको पैसा म लिएर उहाँ पुर्याइदिन्छु, मलाई दिनुहोस् भनेपछि विदेशमा भएको नागरिक, नेपाली नागरिकहरूले एकले नेपालीले अर्को नेपालीलाई सहजै विश्वास गर्ने, आफन्त जस्तो ठान्ने र उसले भनेपछि अर्को नेपालीले भनेपछि आफूलाई जसलाई पनि सहजै विश्वास गर्ने भएको कारणमा विदेशमा रहेको नेपाली दाजुभाइ जसले केही काम गर्नुहुन्छ अनि आफ्नो वेज, आफ्नो ज्याला आर्जन गर्नुहुन्छ, उहाँहरूले नेपाली दाजुभाइलाई नै विश्वास गरेको अवस्था हो। त्यो विश्वास गरेको अवस्थाले गर्दा ब्याङ्क
प्रवक्ताजी, यसको मतलब हुन्डीको कारोबार भइ नै रहेको छ,
त्यो त
सकिएकै छैन?
रोक्न चाहिने त प्रयास भइरहेको हो।
तर शून्य अवस्थामा त आउन मुस्किल पर्छ।
प्रयास त भएको छ, रोकिएको छैन। भनेपछि यति ठुलो रकम आज चाहिँ स्वदेश भित्रिरहेको छ, त्यसमा हुन्डीमा धेरै पैसा बाहिर गयो भन्ने कुरा कता कता भने साङ्केतिक रूपमा तपाईँले भन्नुहुन्छ, तर व्यवहारमा होइन नि
अब यो
त्यो होइन, त्यो फ्याक्ट हो, सरले भन्नुभएको कुरा म टोटली अग्री गर्छु।
भन्नुभयो नि त।
रेमिटेन्स चाहिँ फर्मल सेक्टरबाट, ब्याङ्किङ सेक्टरबाट आउने रेमिटेन्स चाहिँ बढेको हो, हुन्डीबाट आउने घटेको हो, तर अब जिरो भएको भएर भन्न सक्ने अवस्था चाहिँ छैन।
अहिले यो पैसा क्यापिटल फ्लाइट पनि हुन्छ नि सर, पुँजी
क्यापिटल फ्लाइट त अब क्यापिटल अब फ्लाइट आउट बाहिरपट्टि जाने, भित्रपट्टि आउने, बाहिरबाट आउने, बाहिरबाट जाने भन्ने हुन्छन्।
त्यसमा उहाँहरूको हात कतिको छ, त्यसको पैसा बाहिर पठाइदिने
हामीहरूले अब यो माइग्रेसन सरी यो रेमिटान्स कम्पनीहरू अथवा नेपालमा नेपाली कानुन अनुसार इस्टाब्लिस भएका ब्याङ्क वित्तीय संस्थाहरू, यो रेमिटान्स कम्पनीहरू जुन छन् उहाँहरूले गैर कानुनी रूपमा काम गर्न पाउनुहुन्छ भन्ने कुरा होइन, त्यसमा कानुनलाई पालना गर्नु परिहाल्छ। र हामीले यो जुन विप्रेषण कम्पनीहरू भन्छौँ त्यो विप्रेषण कम्पनीहरू जुन हामीबाट स्वीकृत छन् उहाँकोबाट हामीले एकदम निकटबाट उहाँलाई मोनिटरिङ गरिरहेको अवस्था हो। यदि उहाँको कारोबारमा कहीँ कतै पनि त्यसको गन्ध देखियो भने हामीले कानुन अनुसार कारवाही गर्न पछि पर्दैनौँ, कारवाही हुन्छ।
कारबाही हुन्छ। जस्तो यहाँ देखियो भने उहाँ सेन्ट्रल ब्याङ्कको
त्यसले गर्दा यहाँ चाहिँ गैर कानुनी रूपमा उहाँले पैसा बाहिर लगेको देखिनुभयो भने उहाँले मुलुकको कानुनको बरखिलाफ गरेको ठहर्छ र सेन्ट्रल ब्याङ्कको जुन नीति निर्देशन छ त्यो चाहिँ नि पालना गरेको ठहर्दैन। हामी नजिकबाट निहाली पनि रहेका हुन्छौँ, हामीले बाहिरबाट सोर्सबाट पनि कसले के गरिरहेछ त्योबाट पनि हामीले बुझ्छौँ, नबुझ्ने होइन, तर हामीले देख्यौँ भने त्यसमा छोड्ने कुरा हुँदैन।
सर एकदम साङ्केतिक रूपमा तर कडा रूपमा हामीले हेरिरहेछौँ है, हामीले नजिकबाट हेरिरहेछौँ रेमिटेन्स कम्पनीहरूलाई, वैदेशिक रोजगार व्यवसायीहरूलाई, म्यान पावर एजेन्सीहरूलाई।
हजुर,
तपाईँहरूको माध्यमबाट पैसा पनि गएको छ, पैसा पनि आइरहेको छ। जुन ब्याङ्किङ प्रणालीबाट आउनु पर्थ्यो, देशको ढुकुटीमा खातामा पैसा आउनु पर्थ्यो, त्यो पैसा आएको छैन भन्ने सङ्केत त उहाँले गर्नुभयो नि।
होइन, डेफिनेटली हो। सरले भन्नुभएको कुरा चाहिँ अघि नै मैले सुरुमा नै भने, सरले भन्नुभएको कुरा जुन हुन्डी चाहिँ जिरो भइसकेको भन्ने अवस्था होइन, हुन्डी छ। तर हामीले एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने हुन्डी चाहिँ देशको अर्थतन्त्रको लागि, त्यससँग रिलेटेड संस्थाहरूको लागि, स्टेक होल्डर्सको लागि, गभर्मेन्टको लागि, कमर्सियल ब्याङ्कको लागि, रेमिटेन्स कम्पनीहरूको लागि, एज अ होल इकोनोमीको लागि ठिक छैन भन्ने कुरा त हामी सबैले एग्री गर्छौँ। तर यो किन भइरहेछ, यसलाई चाहिँ कन्ट्रोल गर्न के के गर्न सकिन्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र मैले एउटा इक्जाम्पल मात्रै दिन्छु, जस्तै कोरियाको केसमा
भने राष्ट्र ब्याङ्कले कारबाही गर्छु भन्छ, तर त्यो वातावरण बनाउन सकेन भन्ने कुरा।
होइन, कारवाही त गर्नुपर्छ, कारवाही गर्ने कुरामा होइन, त्यो मैले त्यो कन्टेक्स्ट भन्न खोजेँ। मैले जोड्न खोजेको के हो भने जहाँ अहिले नेपाली दाजुभाइहरू पैसा कमाएर पनि फर्मल सेक्टरबाट पैसा पठाउन जुन अप्ठ्यारो अवस्था छ होइन, जस्तै मैले इक्जाम्पल लिँदै थिएँ भर्खरै कोरियाको केसमा अझै पनि फर्मल सेक्टरबाट रेमिटेन्स आउनुलाई कम छ, उहाँहरू बाध्य हुनुहुन्छ इन्फर्मल सेक्टरबाट पैसा पठाउनलाई। त्यो किन भइरहेछ भने त्यहाँ चाहिँ प्राइभेट सेक्टरको अथवा रेमिटेन्स कम्पनीहरूको चाहिँ प्रेजेन्स छैन। तर अहिले रिसेन्टली कोरियाको सेन्ट्रल ब्याङ्कले एउटा नयाँ पोलिसी लिएर आइदिएको छ, त्यहाँ चाहिँ अब रेमिटेन्स कम्पनीहरूले पनि काम गर्न पाउने भन्ने खालको चाहिँ एउटा रेगुलेसन आएको भएर अबको दिनमा रेमिटेन्स कम्पनी त्यहाँ पुगिसकेपछि आउने रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाटै आउँछ। हिजोको दिनमा जापानमा पनि त्यही थियो, तर जब प्राइभेट सेक्टरका रेमिटेन्स कम्पनीहरू त्यहाँ गइसकेपछि अहिले 90% भन्दा बढी रेमिटेन्स फर्मल सेक्टरबाट आउँछ। त्यो हिसाबले हजुर
प्रेमजी, जस्तो अब तपाईँले अघि छैन भन्नुभयो, तर राष्ट्र ब्याङ्कले जुन साङ्केतिक रूपमा हामी अनुगमन गरिरहेको छौँ, निगरानी राखिरहेका छौँ भन्नुभएको छ, वास्तवमा समस्या छन् भने भन्नुहोस्। जस्तो कि हामी कहाँ जापान, कोरिया होइन, खाडी मुलुकहरूमा हाम्रा युवाहरूले काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, उनीहरूले कमाएको पैसा देशको अर्थतन्त्र आओस् भन्नको लागि हाम्रो उद्देश्य पनि त्यही हो र यहाँहरू व्यवसायहरू पनि प्रयोग हुनुभएको छ भन्ने कुरा उठ्छ। वास्तवमा के राष्ट्र ब्याङ्कसँग तपाईँहरूको भनाइ के छ, रेमिटेन्स कम्पनीसँग के छ, तपाईँहरूले भोगेका समस्या के छन् भन्नुहोस् न।
होइन, राष्ट्र ब्याङ्कबाट त लगभग आजभन्दा 2 वर्ष पहिले नै हामीलाई एउटा बिजनेस प्रमोसनमा प्रमोसनको लागि जानको लागि जुन एउटा एड्रेस भइसकेको स्थिति छ।
जे समस्या हो त्यो भन्नुहोस्, हामी मिठो कुरा भन्ने चर्को कुरा गरौँ, जे हो त्यो वास्तविक कुरा गरौँ,
र जहाँसम्म हुन्डीको सवाल आयो, मलाई लाग्छ अहिले भएको पछिल्लो समय जुन मैले तपाईँलाई भने वैदेशिक रोजगार व्यवसायले त्यो लेभलको हुन्डीको कारोबार गरेको छैन। एज म पूर्वाध्यक्षको नाताले मैले भन्नुपर्दा पक्का हो, किनभने मेन लिस्टको हकमा हरेक कम्पनीमा अहिले चाहिँ रेमिटेन्स मार्फतका हाम्रा उहाँ अघि भनिसक्नुभयो हाम्रो सुमन सरले पनि, म त्यसमा आउँदैछु सर।
पक्का हो नि। तर उहाँ प्रवक्ताज्यूको आशय अनुसार त कारोबार भएको छ, हामी प्रयास छौँ भन्ने कुरा
त्यही त, त्यही कुरामा म फोकस गर्दैछु। जहाँ सरकारले कारोबार गरिरहेको स्थिति, जुन सरकारले नै वैदेशिक रोजगारमा चाहिँ कोरिया पठाइरहेको छ, दक्षिण कोरिया, त्यहाँ भर्खरै त्यहाँ पनि एउटा चाहिँ कस्तो भने जिम्मेवार व्यक्तिले पैसा उठाएर भर्खरै फरार भयो भन्ने एउटा एनआरएनकै मलाई लाग्छ सचिवले पनि त्यो पैसा उठाएर फरार भएको भन्ने केही समय अगाडि हामीले अखबार र न्युजमा पढ्न पायौँ।
एउटा कुरा तपाईँले जोडिहाल्नु, एनआरएनका व्यक्तिहरू पनि प्रयोग भइरहेका छन् है, यो हुन्डीको कारोबार गर्नमा पैसा लैजान पनि लिएर आउनमा पनि भन्ने कुरा छ। यो कुरा आज उठाउनुपर्छ। यो विषयमा के छ? राष्ट्र ब्याङ्कले कुरा आफ्नो धारा राख्ला,
हो, यहाँ चाहिँ एनआरएनका साथीहरू जुन भूमिका खेल्नु पर्थ्यो, जुन जिम्मेवारी निभाउनु पर्थ्यो, उहाँहरूले चाहिँ यस्तो गलत काम गर्नु हुँदैन, तपाईँहरूले चाहिँ ब्याङ्किङ च्यानल अथवा रेमिटेन्स मार्फत चाहिँ तपाईँहरूले पैसा पठाउनुपर्छ भनेर अवेरनेस दिनु अथवा एजुकेट गर्नुको सट्टा उहाँहरू आफै त्यसमा इन्भल्भ भएर जुन काम गर्नुभयो त्यो चाहिँ गैर जिम्मेवार हो कि जस्तो हामीलाई लाग्छ।
एनआरएन पनि प्रयोग भएको छ भन्ने कुरा गर्नुभयो,
यो कुराहरू देखिन्छ यो एउटा यतातिर हो।
एउटा पक्ष यो भयो।
र यस्तो चिजलाई चाहिँ अब राष्ट्र ब्याङ्क
अनि अर्को चाहिँ के टाटाबाटा व्यवसाय पनि संलग्न छन् भन्नु खोज्नु भएको हो।
भने यसमा त्यो लेभलमा वैदेशिक रोजगार व्यवसायहरू युज छन् भने म भन्दिनँ, किनभने दक्षिण कोरिया व्यवसायले गरेका छैन, G2G government to government गरेको कुराहरू र त्यहाँबाट आउँदाखेरि त्यो कसरी उहाँहरूले चाहिँ हाम्रा त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसरी त्यो महसुस गर्नुभयो कि ब्याङ्किङ च्यानललाई किन विश्वास गर्न सक्नु भएन अथवा रेमिटेन्सलाई किन विश्वास गर्न सक्नु भएको छैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यसलाई अलिकति बढी एजुकेट गर्नुपर्छ। फ्याक्ट्रीहरूमै पुगेर त्यहाँको सरकारसँग पनि र कम्पनीसँग त्यो सरकार आएर कुरा गर्नुपर्छ र राष्ट्र ब्याङ्कले एउटा कडा निर्देशन गर्नुपर्छ जस्तो मलाई लाग्छ र
सरकार सरकारबीच चाहिँ सम्झौता एमओयु हुनु पर्यो र यसमा चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कको भूमिका के देखिनु पर्यो।
हुनु पर्यो, देखिनु पर्यो। सेन्ट्रल ब्याङ्कले चाहिँ आफूसँग भएको ऐन नियम अनुसार, आर्थिक अनुसार राष्ट्र ब्याङ्कको जुन रुल छ त्यो भित्र कोड अफ कन्डक्टभित्र सबैले ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्म उहाँले कारवाही गरिराख्नु भएको छ, सकेसम्म उहाँले चाहिँ नियमन गर्नलाई होइन।
त्यो गर्न सकेको छैन सेन्ट्रल ब्याङ्कले। अहिले कारबाही भन्नु मात्रै भएको कि गर्नु पनि भएको छ?
अहिले भर्खरै सरले पनि भन्नुभयो त्यस्तो चिजलाई चाहिँ कानुनभन्दा बाहिर गएर गर्न सकिँदैन भन्नेको अर्थ के हो त भन्दाखेरि यो कारवाही हुन्छ र कारवाहीको पक्षमा उहाँ हुनुहुन्छ जस्तो मैले बुझेको छु। र मिडल इस्टको हकमा भन्ने हो भने युएई, कतार, साउदी, बहरेन, दुबईको हकमा र कुवेतको हकमा च्यानल अहिले हामीले देखेको पछिल्लो समयमा हामीले नि यहाँबाट एजुकेट गरेर पठाइरहेका छौँ। कतिपय कम्पनीसँग, रेमिटेन्स कम्पनीसँग हामीले आबद्ध भएको स्थितिमा उहाँहरूलाई कम्पनीमै खाता खोलेर तपाईँहरूले काम गर्नुहोस् र इलिगल पैसा नपठाउनुहोस्। यसै पठाएपछि जानुभन्दा पूर्व नै हामीले ब्याङ्कमा चाहिँ खाता खोलेर अहिले पठाएको स्थिति छ। त्यसले गर्दाखेरि म यो जोड दिएर भन्नुहोस्
यो एउटा कुरा तपाईँले उठाउँदै आउनु भएको छ, यो 7 महिना यता चाहिँ यो फ्री भिसा फ्री टिकटको व्यवस्था गरिसकेपछि तपाईँहरूले भद्र भन्नुहोस् उग्र भन्नुहोस् आन्दोलन भइरहेको छ, घटिरहेछन् व्यवसायहरू, यो जुन बाहिरबाट आउनुपर्ने पैसा रेमिटेन्स होइन, यो अवस्थाले अलिकति बताउनुहोस् न।
हो, मैले यही एड्रेस गर्न खोजिरहेको छु। हाम्रो मेन फोकस भनेको रेमिटेन्सको मेन सोर्स भनेको वैदेशिक रोजगार व्यवसाय नै हो। र हामीले आजभन्दा 15-16 वर्ष पहिलेदेखि जुन यो रेमिटेन्स कम्पनीहरू आए, राष्ट्र ब्याङ्कको जुन एउटा नयाँ नीति आयो र कुनै पनि कामदारले विदेशमा बसेर कमाएको, आफूले कमाएको पैसा चाहिँ लिगल च्यानलबाट नेपालमा जानुपर्छ र इन्कम पनि देखिनुपर्छ भन्ने जुन पोलिसी छ
जस्तो श्रम मन्त्री टेकबहादुर गुरुङले जुन व्यवस्था गर्नुभयो उहाँको पालामा, त्यो गरिसकेपछि तपाईँहरूले पनि सहमत जनाउनै भएको हो होइन?
होइन,
त्यो 7 महिना यता चाहिँ जस्तो वैदेशिक रोजगार जुन व्यवसायमा समस्या देखिएको छ, हाम्रो जाने युवाहरूको सङ्ख्या घटेको छ, आउने पैसा घटेको छ, यो पनि प्रश्न पार्नुहोस् न।
निश्चय नै गत जेठको 26 गते पूर्व जति युवाहरू जान्थे दिनमा 1500 देखि 2000 युवाहरू जुन स्वीकृति लिएर जानुहुन्थ्यो, त्यो निर्णय पश्चात यो टोटल्ली उसमा चाहिँ ह्याम्पर परेको स्थिति छ। र त्यो टाइममा नै हामीले उहाँलाई विरोध गरेको, विरोध यो अर्थमा गरेको फ्री भिजा फ्री टिकटको लागि हामीले विरोध गरे होइन। उहाँले निर्णय गर्नु पूर्व पनि हामीले फ्री भिजा फ्री टिकट र सम्बन्धित कम्पनीले हामीलाई ब्याङ्किङ च्यानल मार्फत पठाएको रेमिटेन्स पनि छ, त्यो पनि एउटा उदाहरणको लागि छ। हामीले उहाँले निर्णय गरेपछि मात्रै त्यो लागू भएको भनेर भनेको छैन। त्योभन्दा पहिले पनि हामीले फ्री भिजा फ्री टिकट काम गरिरहेको स्थिति। तर जब उहाँले सुरुवात गर्नुभयो फ्री भिजा फ्री टिकटलाई सही हिसाबले एक्टिभेट गर्नुको लागि जुन एमओयु गर्नु पर्थ्यो अथवा त्यसलाई सम्मानजनक हामीले लागू गर्नको लागि चाहिँ केही कुराहरू चाहिँ सरकार पक्षसँग बसेर उहाँले निर्णय गर्नु, त्यो गर्नु भएन, त्यो एउटा मिस्टेक भयो। तर फ्री भिजा फ्री टिकट हामीले welcome गरेका छौँ। तर त्यो फ्री भिजा फ्री टिकटलाई सही हिसाबले एक्टिभेट गर्नको लागि हामी व्यवसायीहरूको लागि त्यो सेवा शुल्क पर्याप्त छैन। किन छैन भन्दाखेरि हामी
यहाँहरूले अहिले चाहिँ यो प्रति व्यक्ति 10,000 रुपियाँ लिनुभएको छैन।
होइन, यो जेठ उहाँले निर्णय गरे पश्चातको 10,000 हो। र यही उसमा अलिकति मैले तपाईँलाई अझै कुरा क्लियर गराउन किन चाहेँ भने अहिले हाम्रो माग भनेको सेवा शुल्क र जाने कामदारको हकित, विशेष गरी हामीले त्यो गरेका
म यहाँको कुरा पनि आउँछु, प्रवक्ताज्यूलाई के कुरा राख्न दिउँ। उहाँहरूले कारवाही गर्छु भन्नुभयो तर ब्याङ्किङ व्यवस्थित गर्न सक्नु भएको छैन।
एउटा म एउटा कुरा भन्छु, फ्री भिसा फ्री टिकटको कारणले मलेसिया जान अब कति हाम्रो नेपाली दाजुभाइले रोजगारी पाउनुहुन्थ्यो, जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, उहाँहरूको त्यो अधिकार त वञ्चित भयो नि, त्यो वञ्चित गर्न मिल्छ र भने
छौँ। हो, यो चाहिँ हजुरले नेपाल सरकारलाई नै क्वेसन गरिदिनु भयो अझ राम्रो। तर म एउटा विषयको नेतृत्व
तपाईँहरू त यहाँ त के भने जुन भूमिका त नेपाल सरकारले भूमिका निर्वाह गर्नुपर्ने भन्दा पनि तपाईँहरू जुन कि मलेसियन कम्पनीहरूसँग तपाईँहरूले एग्रिमेन्ट गर्ने, लिएर आउने, लिएर आइसकेपछि अब रोजगारीको निमित्त तपाईँहरूले मेन पावर सेलेक्सन गर्ने, पठाउने, इच्छुक नेपालीलाई पठाउनुको कुरामा पनि त्यस्तो कुराहरू अड्काउ, बाधा अड्काउ राखेर हामीले काम गर्न सक्दैनौँ, यसो गर्न सक्दैनौँ, उसो गर्दैनौँ, सक्दैनौँ भने एक किसिमको तपाईँहरूको त मोनोपोली व्यवहार भयो। मोनोपोली व्यवहारले कारणले गर्दाखेरिमा नेपाली दाजुभाइहरू मलेसिया गएर काम गर्नु त रोकिए नि त। यो चाहिँ त तपाईँहरूले मुलुकको लागि नेपाली दाजुभाइको निमित्त काम गरेको सही काम गरेको त ठहर्दैन। तपाईँहरूले त कमभन्दा कम पैसामा तपाईँले त्यो काम गरेको भए सहयोगको रूपमा हुन्थ्यो, भोलिपर्सि बार्गेनिङ गरेर केही नपुगेको भए पनि बढाउन सक्ने स्थिति हुन्थ्यो। तर एउटा कुरा के हो भने तपाईँले त्यो गरिरहँदाखेरिमा हेर्नुहोस्, त्यत्र कति जान्थे मान्छेहरू। त्यो मार्केट, मलेसियन मार्केट अब के हुन्छ, त्यहाँबाट म्यान पावर आएन भने अर्काले लिइदिन्छ नि, त्यो अर्काले लिइदिने स्थिति तपाईँहरूले सिर्जना गर्नुभयो कि यो चाहिँ नि म राष्ट्र ब्याङ्कको तर्फबाट भन्नुभन्दा पनि यो सामान्य नागरिकको हिसाबले भन्दाखेरि त नेपाली नागरिकहरूको बाहिर विदेश गएर मलेसिया गएर, किनकि सहिलो छ मलेसिया काम गर्नु, किनभने मिडल इस्टमा तापक्रम हेर्नुहोस् त कति चर्को तापक्रममा काम गर्नुपर्छ, त्यहाँ चर्को तापक्रम क्लाइमेटिकली दृष्टिकोणले पनि त्यहाँ गएर काम गर्न सहिलै छ। जति समस्या मिडल इस्टमा छ त्यति समस्या मलेसियामा थिएन कि, त्यस कारण त्यस्तो मार्केट त गुमाउने परिस्थिति सिर्जना गर्नु त हुँदैन त। मैले तपाईँहरूलाई मैले यो कुरा पनि गर्छु, यो चाहिँ नलाग्नु।
सङ्घको अध्यक्ष विमल ढकालजीलाई पनि कुरा राखेकै हो, उहाँले जुन प्रवक्ताले भन्नु
हो, यही विषयमा आउँदैछु सर। जुन क्वेसन राख्नुभयो यो नेपाल सरकारलाई र तत्कालीन हाम्रो जो श्रम राज्य मन्त्री जसले निर्णय गर्नुभयो उहाँलाई
होइन, प्राइभेट सेक्टरमा पनि राख्नुभएको छ नि, उहाँले आन्दोलनप्रति पनि राख्नुभयो नि त।
हो, यो विषयमा कहाँ गएर जोड्छु भने हाम्रो उद्देश्य भनेको वैदेशिक रोजगार व्यवसायको उद्देश्य सकेसम्म बढी स्यालेरीमा र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सुरक्षित हुने गरी पठाउने हाम्रो जिम्मेवारी, हाम्रो दायित्व पनि हो। र मलेसियाको हकमा सबैभन्दा बढी अहिलेको यो 8 महिनाको लेभलमा गत सालको हामीले रेसियो हेर्ने हो भने लगभग 50 भन्दा 60% तल डाउन भएको स्थिति छ। अहिलेसम्म 10 देखि 15 हजार मात्रै स्वीकृति लिएर मलेसिया गएको स्थिति
होइन, नेपाल राष्ट्र ब्याङ्क प्रवक्ताज्यूले के भन्नु भने अब मलेसियाको मार्केट गुम्दैछ है।
हो। यो पक्का हो। उहाँले जुन कुरा राख्नु भएको छ, नेपाल सरकारले जुन आफ्नो पपुलर हुनको लागि जुन निर्णय गरेको छ त्यो निर्णयले गर्दाखेरि मलेसिया मार्केट नेपालबाट डाइभर्ट हुँदैछ। भर्खरै मात्रै एउटा न्युजमा नि आइसकेको के छ भने अब नेपालबाट जाने 5 देखि 7 लाख जुन कामदारको जुन एउटा वर्कफोर्स थियो त्यो चाहिँ उनीहरूले बङ्गलादेशसँग सम्झौता गरिरहेको स्थिति छ। यो के त भन्दाखेरि उहाँले हतारमा जुन निर्णय गर्नुभयो, जुन पपुलर निर्णय लिएर त्यो तत्कालीन राज्यमन्त्री टेकबहादुर गुरुङले जुन निर्णय गर्नुभयो उहाँले नबुझिकन गरेको भएर सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले पाउने जुन उपभोग गर्न पाउने वैदेशिक रोजगार मलेसियाको लागि ढोका बन्द गरेको स्थिति छ। अनि त्यसपछि अहिलेको जुन हिसाबमा आउँदाखेरि यो फ्री भिजा फ्री टिकट अथवा भिजा फ्री गरेर टिकटसम्म लिएर जान पाउने एउटा व्यवस्था गरिदिनु भएको भएदेखि जाने कामदारको एउटा राइट्सको कुरा हुन्थ्यो, राम्रो कामको लागि उसले टिकट लिएर जान सक्थ्यो, त्यतातिर त्यो ढोका पनि बन्द गरिदिनु भयो। र यसको बावजुद पनि अहिले हामीले के भनेका छौँ भने पछिल्लो समयमा यदि यसलाई रिभ्यू पनि गर्नुपर्छ र यो निर्णय लिएर अगाडि जाँदाखेरि भोलिको दिनमा वैदेशिक रोजगारको सेक्टरमा के हुन्छ, नेपाली युवाहरू अब त यहाँ कहाँ जान्छ, अब इलिगल हिसाबले जाने, एयरपोर्टबाट सेटिङबाट उड्ने, दिल्ली बम्बई अथवा बङ्गलादेशको बाटोबाट बाहिर जाँदाखेरि त्यो समस्या भोलि कसलाई हुन्छ भन्दा राज्यलाई हुन्छ, हामीलाई हुन्छ र यसको फाइदा अरू छिमेकी राष्ट्रहरूले लिन्छन्। र यही कुरामा म यहाँ जोड्न खोजेको, हामी पनि सेवा सेक्टरमा काम गरेको, सर्भिस सेक्टरमा काम गरेको भएर अहिले पछिल्लो समयमा हाम्रो माग के छ भने यो चिजलाई बचाउ गर्नको लागि र यसलाई रिभ्यू गर्नको लागि र व्यवसायलाई पनि व्यवस्थित बनाउनको लागि मेजर उद्देश्य भनेको जाने कामदारको हक हित सुरक्षा नै हो। उहाँहरूको हक सुरक्षा भए व्यवसायको हक सुरक्षा हुन्छ।
हामी यो यहाँहरूले राष्ट्र ब्याङ्क प्रवक्ताज्यूले पनि तपाईँले भन्नुभएको कुरा नै हामी उठाउँछौँ नेपाल सरकारको सम्बद्ध पक्षसँग पनि। यसमा रेमिटेन्स सङ्घको धारणा के छ? यहाँ राष्ट्र ब्याङ्कसँग तपाईँहरूको गुनासो पनि होला अथवा केही कुराहरू होलान्।
होइन, हामी होइन, म यो अघि उठाएको कुरा फ्री भिजा फ्री टिकटको कुरामा चाहिँ जोड्न चाहन्छु म, किनभने कसको कारणले गल्तीले भयो, कसले चाहिँ के इन्टेन्सनले गर्यो अथवा कुन अब्जेक्टिभले गर्यो, त्योसँग चाहिँ त्यो चाहिँ डेफिनेटली अध्ययनको कुरा होला होइन। तर के अहिले रिसेन्ट फ्याक्ट चाहिँ के हो भने जाने मान्छेहरू घटेको छ, मलेसियाको मार्केट हामी गुमाउँदैछौँ। आजको दिनमा मलेसियाको फ्लाइटमा हामी काठमाडौँबाट उड्यौँ भने मलेसिया जाने फ्लाइट चाहिँ खाली हुन्छ, मलेसियाबाट काठमाडौँ आउने प्लेनको टिकट पाइँदैन। अहिले त्यस्तो खालको अवस्था छ। विभिन्न सामाजिक सञ्जालमा मलेसियाको बारेमा एक विभिन्न अफवाहहरू फैलाइएको छ। यहाँबाट फ्री भिजा फ्री टिकटको चाहिँ म्यानपावर व्यवसायीहरूको जुन चाहिँ एउटा वैदेशिक रोजगार व्यवसायी सङ्घको आन्दोलन पनि चलिरहेछ, त्यसले गर्दा नि प्रोसेसिङ भइरहेको छैन। यो सबै कुराले गर्दा के देखिरहेछ भने एउटा गाउँबाट विदेश जान आएको मान्छे पनि काठमाडौँमा अड्किरहेको अवस्था, फेरि चाहिँ गाउँ नै फर्किरहेको अवस्था पनि छ। विदेशमा काम गरिरहेको मान्छेहरूले पनि यो के हो एउटा कन्फ्युजन पनि क्रिएट भइरहेछ। र अर्को चाहिँ मलेसियाबाट चाहिँ नेपालीहरू आउने क्रम चाहिँ बढ्दै गइरहेछ। भनेपछि यो सबै चिजले के देखाउँछ र लास्ट 7 महिनाको हामीले राष्ट्र ब्याङ्कको डाटा पनि हेऱ्यौँ भने झन् 26-27% चाहिँ त्यो घटिसकेको छ। अघिल्लो वर्षको 7 महिनाको तुलनामा विदेश जाने नेपालीको सङ्ख्या चाहिँ झन् झनै 26-27%ले घटी नै छ,
यो 7 महिनासम्ममा तथ्याङ्कमा 23.6%ले बाहिर जाने घटेको छ।
झन् झनै 23%, 23% झन् झनै हो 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 घटिसकेको छ। अब
तर यो रेमिटान्स
आम्दानीमा 23.6
जाने मान्छे सङ्ख्यामा चाहिँ
सङ्ख्या घट्यो, सङ्ख्या घट्यो।
सङ्ख्यामा घट्यो।
रेमिटेन्स हजुरको 17% जतिको चाहिँ अहिले वृद्धि दर चाहिँ छ।
रेमिटान्स आप्रवाह जुन छ त्यसमा चाहिँ त 16.9%मा यो 7 महिनामा रहेको छ।
हजुर,
अब पोहोर साल जम्मा 2.9% थियो भने अहिले चाहिँ 16.9% छ।
हो हजुर,
यसको अर्थमा त 16.9 फर्मल च्यानलबाट आएको भन्ने बित्तिकै त यहाँनिर के देखिन्छ भन्दाखेरिमा अहिलेकै कुराहरू यसो दोहोऱ्याइदिउँ। जब फर्मल च्यानलबाट आउने रेमिटान्स बढेको छ भने यहाँनिर जुन हुन्डीको कारोबार घट्यो कि भन्ने हामीलाई शङ्का लाग्छ, किनभने अघिल्लो वर्ष 2.9% मात्रै रेमिटान्समा फर्मल च्यानलबाट आएको थियो।
हो
अब यो वर्ष 16.9%ले बढ्नेको अर्थ के हो भने हुन्नी भए कम भयो कि भन्ने हामीलाई लाग्छ। र जुन 23.6%ले जुन माइग्रान्ट्सहरू बाहिर जाने जुन थियो घट्दाखेरिमा, अघिल्लो वर्षको तुलनामा घट्दाखेरिमा अब सबैलाई थाहा छ, माइग्रेसनबाट मात्रै हाम्रो वैदेशिक मुद्राको आर्जनको स्रोत, विदेशी मुद्राको आर्जनको स्रोत 50% विदेश गएर नेपाली दाजुभाइले कमाएर ल्याएको मिडल इस्ट, कोरिया र मलेसिया यी देशमै छन् भने जब त्यो देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानु पाउनु भएको छैन, उहाँको अधिकार वञ्चित गरिएको छ भने अब आगामी समयमा अब जुन रेमिटान्स प्रवाह हुन्छ त्यो देशबाट आउने चाहिँ जुन मलेसियाबाट आउने रेमिटान्स त अब घट्छ नै। त्यो कारणले गर्दाखेरिमा र त्यहाँ भनौँ न नेपाली दाजुभाइले आफ्नो इफिसियन्सी, दक्षता देखाएर नेपालीहरू काम गर्छन् भन्ने देखाउनु भएको छ। अब त्यो चाहिँ नि प्रतिष्ठा जुन छ, अब प्रतिष्ठा पछि प्रश्न चिन्ह लाग्यो।
यसमा म जोडिहाल्छु, जस्तै सरले भन्नुभएको कुरामा, जस्तै मलेसियाको केसमा हामीले रेमिटेन्सको चाहिँ फिगर हेऱ्यौँ भने के छ भने झन् झन्डै 35% जति चाहिँ हाम्रो टोटल आउने रेमिटेन्स चाहिँ मलेसियाबाट आउँछ होइन। जुन खालको अहिले सिचुएसन देखिरहेको छ, मलेसिया जाने कामदार घट्ने, भएको फर्किने र त्यहाँ पनि एउटा चाहिँ कन्फ्युजनको चाहिँ एउटा अवस्था भएको भएर भोलिको दिनमा आज 7 महिनासम्मको त हाम्रो वृद्धि दर राम्रै देखिरहेछ, झन् 17%को चाहिँ टेन्टेटिभ 17%को ग्रोथ देखिरहेछ। तर आउने जुन अब हामीले यो 7 महिनाको मात्रै फिगर छ, अब आउने यो वर्षको 5 महिनामा चाहिँ मलाई आफूलाई पर्सनली के लागिरहेछ भनेर मैले यसो मलेसियाको मार्केटमा बुझ्दाखेरि चाहिँ आउने दिनमा यो रेमिटेन्स चाहिँ घट्ने हो कि भन्ने चाहिँ एउटा ठुलो डर छ। र यदि अहिले अघि नै हाम्रो प्रेम सरले पनि भन्नुभयो, यदि चाहिँ त्यो बङ्गलादेशसँग अहिले रिसेन्टली कन्ट्र्याक्ट गरेको हो र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ फर्मली अगाडि बढाउनु भयो मलेसिया गभर्मेन्टले भने नेपालीहरूको चाहिँ गुम्छ, त्यो अपर्च्युनिटी गुम्छ। र अर्को चाहिँ जुन मलेसिया गभर्मेन्टले त्यो इन्कममा लेभी पनि उनीहरूले बढाउने जुन सोचिरहेछ, यदि त्यो पनि भयो भने चाहिँ स्थिति झनै अलि खराबै हुन्छ कि जस्तो लाग्छ मलाई।
सङ्घका पूर्व अध्यक्ष सबैको प्रश्न तपाईँमाथि ठोकियो। अब तपाईँहरूले त सङ्घमा यसो विशेष छलफल पो गर्नुपर्ने भयो। राष्ट्र ब्याङ्कको धारणा पनि त्यही देखियो, रेमिटेन्स कम्पनी एसोसिएसनको धारणा त्यही देखियो। भनेपछि सङ्घले कतै भनौँ न यो जानाजान अथवा नियतवश नभएर नि एउटा चाहिँ गल्ती पो भइरहेछ कि जुन अहिले आन्दोलन छ फ्रि भिसा फ्रि टिकटको नाममा जेसुकै नाममा होस्, भोलिको दिनमा मलेसियाको मार्केट घुम्यो र त्यो मार्केट बङ्गलादेशले लियो अथवा हाम्रो वैदेशिक रोजगार व्यवसायमा जाने क्रम र उताबाट आउने रेमिटेन्सको क्रम घट्यो भने तपाईँहरू त दोषी हुनुहुन्छ नि।
होइन, यही कुरा मैले ल्याउँदैछु। यही कुरा नघटोस् र यसले विकरालसम्म नलियोस्, हाम्रो कन्ट्री डाइभर्ट नहोस् भन्ने उद्देश्यको लागि हाम्रो आन्दोलन हो। त्यसको बचाउको लागि व्यवसायीहरूले अहिले गरेको आन्दोलन हो। जाने कामदारको हक हित र सुरक्षाको लागि हाम्रो आन्दोलन हो र हामी व्यवसायले आफ्नो लागि पनि आन्दोलन गरेको।
अनि फ्रि भिसा फ्री टिकटमा त कामदारकै हक भइरहेछ नि।
मैले त्यही त भन्दैछु, त्यसलाई सम्मान गरेका छौँ हामीले, तर त्यसलाई सही हिसाबले एक्टिभेट गर्नुको लागि सरकारले एमओयु पनि गर्नु पऱ्यो नि त। सम्बन्धित कन्ट्रीमा चाहिँ एउटा भिजिट गर्नु पऱ्यो, त्यहाँको लेबर ल के छ त्यसलाई त्योसँग चाहिँ म्याचिङ हुने खालको स्यालेरी निर्धारण गर्नु पऱ्यो। एमबिसीले एउटा स्यालेरी दिने अनि हाम्रो सरकारले अर्को स्यालेरी दिने, अनि यी बिचमा चाहिँ कन्ट्राडिक्टरी एउटा जुन आएको छ। अहिलेको स्थिति भनेको मात्र यसमा हो हाम्रो आन्दोलन। फ्री भिजा फ्री टिकटलाई ठिक छ, हामीले सम्मान गरेका छौँ, तर त्यसलाई एक्टिभेट गर्नुको लागि बिचमा जुन सिस्टम छ, एउटा टेक्निकल पार्ट जुन छ, यसलाई साइन्टिफिक हिसाबले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
प्रवक्ताज्यू, एम्बेसी पनि साइन हुनुपर्छ जस्तो कुरा।
एउटा कुरा मैले उहाँलाई पनि प्रश्न गर्छु, भिसाको शुल्क मलेसिया जाने भिसाको शुल्क तोकेको शुल्कमा तपाईँ वैदेशिक रोजगारले एडिसनल शुल्क लिनुहुन्थ्यो र?
थिएन थिएन
थिएन। अब त्यो फ्रि भिसा भन्ने बित्तिकै त्यो कसले कामदारले बेहोर्ने थियो कि तपाईँहरूले बेहोर्ने थियो?
होइन, त्यो अवस्थामा चाहिँ सरकारले सिलिङ तोकिदिएको थियो मलेसियाको हकमा 80,000सम्म खर्च जति लाग्छ भन्ने हिसाबले
त्यसरी त होइन नि त। जति मलेसियाको जाँदाखेरि लाग्ने शुल्क हो त्यो त इम्बेसीले लिने शुल्कमा पनि किन बाहिरको हस्तक्षेप त, किन गभर्मेन्टको हस्तक्षेप, किन तपाईँको हस्तक्षेप किन आयो भन्ने कुरा हुन्छ।
हो। हो हो, सरकारको हस्तक्षेप यहाँ आयो। यही कुरालाई म क्लियर गर्छु।
अर्को कुरा टिकट हो, हवाईजहाजको टिकटमा क्यू क्लासको टिकट जुन क्लास छ त्यसमा त्यहाँ जान फ्रि भिसा टिकट आउनुको निमित्त कामदारले यति बेहोर्नुपर्छ, तपाईँको टिकट यति पैसा लाग्छ, यसमा लाग्छ। तर वैदेशिक रोजगार उसले चाहिँ के हो भन्दाखेरिमा फ्री तपाईँ यति काम गरे बापतको यति पैसा लाग्छ, जस्तो हामीले भिसाको निमित्त कागजपत्रको लागि तयार पारिदिन्छौँ, त्यसको निमित्त यति तपाईँको शुल्क, चाहिँ हवाईजहाजको टिकट रिजर्भ गर्नको निमित्त जाँदा आउँदा लाग्ने सिम्पल जुन सर्भिस चार्ज हो यति यति लाग्छ भने मिनिमम शुल्कमा गर्न के गाह्रो पर्थ्यो त?
होइन, हामी त तयारी छौँ, व्यवसाय रेडी छ, त्यसमा व्यवसाय कुनै आपत्ति नै होइन। हजुरलाई मैले क्लियर गर्न चाहेँ, सरकारले गरेको निर्णय त अब हामीले सम्मान गर्नु पऱ्यो नि त।
अब त
त्यही चाहिँ त्यो निर्णय चाहिँ गलत छ भनेर हामीले अहिले चाहिँ जुन अहिले गरिरहेको छ भद्र आन्दोलन भनेर सरकारसँग हाम्रो एउटा वार्ताको स्थिति पनि अगाडि बढेको छ। अहिले हाम्रो तत्कालीन श्रम मन्त्री हाम्रो दीपक बोहरा पनि उहाँ पनि पोजिटिभ हुनुहुन्छ, माननीय मन्त्रीज्यू पनि। त्यसको मात्रै नभएर यो पपुलर निर्णय भयो, त्यस बेलाको तत्कालीन सरकारले जुन निर्णय गर्यो यसलाई तत्कालीन सरकारले चाहिँ यसलाई उल्टाउन सक्दैन, यो जनतासँग गाँसिएको कुरा छ, तपाईँले कसरी काम गर्नुहुन्छ भन्ने कुरा उहाँले ल्याउँदाखेरि हामीले के भन्यौँ भने यो अन्तर्राष्ट्रिय श्रम तथा समाधान समिति जो हुनुहुन्छ उहाँहरूसँग पनि हामीले सर्वदलीय एउटा चाहिँ मिटिङहरू गरेका छौँ, इन्ट्रेक्सन गरेका छौँ। यो चिजमा निर्णय राम्रो छ तर व्यवहारमा लागू भएको छैन। अहिले त्यो बेला चाहिँ 80,000को रिसिप्ट लिएर मलेसिया जाने क्यान्डिडेटहरू अब अहिले के त फ्री भिजा फ्री टिकट 10,000 लिन पाउने अधिकार छ, 10,000को रिसिप्ट दिने अनि पैसा त्यति लिने गर्दा ठगिनु को हो भन्दाखेरि जाने नेपाली दाजुभाइहरू ठगिनु स्थिति आयो। र त्यसको साथसाथमा मलेसियाले चाहिँ टोटली यो निर्णय पश्चात उनीहरूले डिमान्ड नै डाइभर्ट गरेको स्थिति छ। हजुर, अहिले बङ्गलादेशमा चाहिँ 5 लाख युवाहरू लाने भनेर चाहिँ एग्रिमेन्ट गरेको छ भने त्यो 5 लाख युवा नेपालबाटै जान
हो त
यो विषयमा बहस धेरै गर्नुपर्ने जस्तो देखियो होइन, जस्तो हाम्रो समय पनि कम भइसकेको छ।
पाउनुपर्छ भन्ने हाम्रो सङ्घ हो। हजुर
राष्ट्र ब्याङ्कको प्रवक्ताज्यू स्वयंले पनि यसमा जिज्ञासा देखाइरहनु भएको भनेको उहाँ राष्ट्र ब्याङ्कको जिज्ञासा हो त्यो भनेको।
हो,
त्यस कारणले यो विषय र व्यवसायहरूले पनि क्लियर गर्नु बाँकी छ। अब यो तपाईँको के बाँकी छ?
होइन, म यसो सानो कुरा भनिहाल्छु। समस्या छ होइन, समस्या अब म हाम्रो प्रेम सरले पनि आफ्नो भनाइहरू राखिसक्नुभयो। मेरो एज अ रेमिटेन्स कम्पनीको रिप्रेजेन्टेटिभको हिसाबले मैले त के भन्छु भने हामीले यो प्रब्लमलाई सकेसम्म छिटो यसलाई सल्भ गर्नुपर्नेछ, किनभने मार्केट हामी घुम्दैछौँ। आज देशको अर्थतन्त्र चाहिँ एउटा रेमिटेन्सले चाहिँ एउटा मोरलेस धानेको अवस्थामा भएको देशमा अरू अरू इकोनोमिक एक्टिभिटिज चाहिँ त्यो लेभलमा नपुगेको, डेभलप नभएको स्थितिमा यही एउटा सोर्स छ हाम्रो इकोनोमिक लागि। अब त्यसलाई पनि हामीले चाहिँ बिगाऱ्यौँ भने भोलि हाम्रो देश चाहिँ कसरी अगाडि बढ्ला? यो कुरालाई चाहिँ गभर्मेन्टले पनि, उहाँहरू स्टेक होल्डर्स, उहाँहरू एसोसिएसनले पनि र अरू स्टेक होल्डर जो छ उहाँहरू सबैले मिलेर सल्भ गर्नुपर्छ चाँडै नै।
प्रवक्ताज्यू, यो विषयलाई तपाईँले गम्भीर रूपमा लिए जस्तो लाग्यो मलाई। अब के त निकास के त?
होइन, अब यो त म त अब राष्ट्र ब्याङ्कमा काम गरेको नाताले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा होला। अब सामान्य नागरिकको हिसाबले पनि हेर्दाखेरि त दुःख चाहिँ लाग्यो, कहाँनिर त्यो मिस्टेक कहाँनिर हो। अब वैदेशिक रोजगार जुन सँग सम्बन्धित जुन प्राइभेट कम्पनीहरू हुनुहुन्छ उहाँहरू तपाईँहरूको जुङ्गाको लडाइँ छोडिदिनुहोस्।
मैले यहीँनिर अलिकति अन्तिम होइन, म अब हाम्रो सरलाई के अनुरोध पनि गर्छु भने उहाँले राखेको कुरा एकदमै हजुर,
जुगाको लडाइँ त अझै बाँकी रहेछ भन्ने कुरा आयो होइन। तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरुङले यो निर्णय गर्नुभयो होइन। यो निर्णय जहाँसम्म लाग्छ वैदेशिक रोजगार व्यवसायमा जाने युवाहरूको पक्षमा थियो होला होइन, छ हुनुपर्छ जस्तो लाग्छ। जस्तो अब यो उहाँले प्रवक्ताज्यूले तपाईँहरूको जुगाको लडाइँ छ जस्तो देखियो भन्नुहुन्छ, भनेपछि यसमा के हो त भन्नुहोस् न त, के 10,000को 20,000 हुनुपर्ने हो कि 15,000 हो कि?
अनि यसमा म एकदमै राम्रो कुरा, अब यसलाई मैले पोजिटिभ कुरा गरेँ, उहाँहरूले राज्यलाई पनि एउटा एड्रेस गर्नुभएको छ, राष्ट्र ब्याङ्कबाट आफै प्रवक्ता आउनु भएको छ। यो चिजले सबै सरकार पक्षलाई र सम्बन्धित हाम्रो मन्त्रालय र राजनीतिक दलका सम्पूर्ण नेताहरूलाई पनि यसले एड्रेस गर्छ। र जाने कामदार हाम्रो जो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, किन उहाँहरू वञ्चित भइराख्नु भएको छ भन्दाखेरि हाम्रो माग यति मात्रै छ, उहाँहरूले निर्धक्क जान पाउनुपर्छ र नेपालबाट जति पनि नेपालीहरूको एउटा जुन एउटा
तर एउटा सिरियस कुरा उठ्यो क्या, जस्तो वैदेशिक रोजगार व्यवसायबाट हाम्रो आम्दानी भइरहेछ, मलेसिया घुम्दैछ र त्यहाँ भएका नेपाली पनि अन्यलमा छन्, काठमाडौँ आएकाहरू जान पाएन, फर्किएका छन् भनेर
होइन, यो म क्लियर गर्छु, काठमाडौँ आउनुभएका जति पनि भिजा लागेर अहिले तयारीमा हुनुहुन्छ उहाँहरूलाई हिजोबाट हामीले अन्तिम स्वीकृति लिएर पठाउने क्रम जारी राखेका छौँ। किनभने सरकारले वार्ताको लागि आह्वान पनि गरेको छ। हाम्रो भनाइ उहाँहरू सकुशल जान पाउनुपर्छ र आफ्नो राइट्स उहाँहरूले पाउनुपर्छ। नेपाली युवासँग भएको आफ्नो जोस जाँगर
तपाईँहरूको यो समस्या आन्दोलन भद्र भन्नुहोस् जे भन्नुहोस्, इगोको समस्या हो,
होइन, होइन, यो एकदमै राज्यसँग हाम्रो पोलिसीको समस्या हो।
तत्कालीन श्रम मन्त्रीसँगको लडाइँ हो।
उहाँसँग लडाइँ त्यस बेलाको त्यो उहाँले जुन निर्णय गर्नुभयो त्यो निर्णयबाट जो नेपाली जनताले बाहिर जानुबाट जुन वञ्चित हुनु पर्यो कानुनको हिसाबले, र अहिले पछिल्लो समय जुन धरपकडहरू भयो अहिले उहाँ पोजिटिभ हुनुहुन्छ।
अहिलेको श्रम मन्त्री के भन्नुहुन्छ दीपक बोहरा?
यो अहिलेको स्थितिमा होइन, उहाँले आफै सरकारले निर्णय गर्न सक्ने स्थिति नहोला, तर उहाँले यो व्यवहारिक कुराहरू कहाँ गएर यो अड्केको छ भन्ने कुरा प्रश्न भइसकेको स्थिति छ र हामी त्यही उसमा पनि छौँ र वार्तामा पनि छौँ।
पहिलाको चाहिँ तपाईँ नेगेटिभ हो, अहिले
मलाई लाग्छ भोलि र पर्सिसम्ममा वार्ताले एउटा पोजिटिभ कुरा पनि लिएर आउनेछ र जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म बढी र आफ्नो यी जुन आफ्नो नाम र अनुभव छ त्यो चिज उहाँहरूले उपभोग गर्न पाउनुपर्छ। र मेरो अनुरोध यति छ, राष्ट्र ब्याङ्कबाट यति कुराहरू आइसकेपछि निश्चय नै देशको सम्पूर्ण राष्ट्र ब्याङ्कले जुन ह्यान्डल गरेको स्थिति छ, अहिले मैले लास्टमा जोड्न खोजेको 56 देखि 57% घरधुरी नेपाली युवा युवतीले चाहिँ वैदेशिक रोजगार मार्फत एउटा आम्दानी लिएको स्थिति र दिनमा 1500 देखि 2000 युवाहरू बाहिर गएको स्थिति र रेमिटेन्स मार्फत आएको देशलाई टोटल जिडिपीमा लगभग 28 देखि 29% धानेको स्थिति।
यो पक्षमा हामी आउँछौँ। अब हाम्रो समय पुरा भइसकेको छ, प्रवक्ताजीको बाँकी पनि केही छैन होला। अब एकदमै समय पुरा भएको छ।
अब मलाई कस्तो लाग्छ भन्दाखेरिमा सरस्वती हेर्नुहोस् त, हामी गरिब कति छौँ, तपाईँहरूका निवेदन दिने आउने म कहाँ गर्न जान्छु बनाइदिनुहोस् भन्नेको जुत्ता हेर्नुहोस्, तिनको कपडा हेर्नुहोस्, तिनको बोलाइ हेर्नुहोस्, सुकेको अनुहार हेर्नुहोस्, सुकेको मुख नाक मुख हेर्नुहोस्। अब त्यसलाई हेरेर पनि तपाईँहरूले यस्तो बाधा अड्चनको कामहरू तपाईँहरू मार्फत नहोस् भन्ने अब मेरो व्यक्तिगत रूपमा तपाईँलाई चाहन्छ।
ठिक छ। निश्चित रूपमा हाम्रा युवाहरू देशमा बेरोजगारीको समस्या छ, रोजगारीको लागि ऋण काटेर घर जग्गा बेचेर लिलाममा राखेर पनि विदेश जानुभएका छन् नेपाली युवाहरू। त्यस्ता युवाहरूलाई पनि सम्मान होस् र उनीहरूले पाएको ज्याला होइन आम्दानीलाई पारदर्शी गरियोस् अथवा सही रूपमा ब्याङ्किङ प्रणालीबाट आओस् र देशको अर्थतन्त्रमा सहयोग पुगोस् र जाने युवाहरूले पनि सही रूपमा जाउन् र काम पाउन्। यसको लागि चाहिँ रेमिटेन्स कम्पनी होस् या वैदेशिक रोजगार व्यवसायी कम्पनीहरू चाहिँ एकदम जिम्मेवार हुनु पर्यो र पारदर्शी हुनु पर्यो भन्ने कुरा पनि प्रवक्ताले राख्नुभयो। निश्चित रूपमा यहाँहरूले यति व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो। प्रेम कटवाल प्रवक्ताज्यू, सुमनजी, यहाँहरूलाई धेरै धेरै हामी आभारी छौँ। र यो बहस टुङ्गिएको छैन, यो बहसमा यो नेपाली जनतासँग जोडिएको मुद्दा हुनाले यो मुद्दामा हामी अझ बहस पैरवी गर्नेछौँ। यहाँलाई फेरि पनि हामी स्टुडियोमा बोलाएर यस्ता बहसहरू गर्नेछौँ र आज भने यहाँले समय दिनुभएकोमा हामी आभार व्यक्त गर्दै अर्को कार्यक्रमसम्मको लागि बिदा चाहन्छु। नमस्कार।